तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 3 वर्षदेखि 10 वर्ष जेल हाल्न माग सहित मुद्दा परेको छ, फौजदारी मुद्दा परेको छ। त्यो मुद्दा पनि जाँचबुझ आयोगको सिफारिसमा परेको छ। के भन्न चाहनुहुन्छ कि अब केपी ओली, रमेश लेखक सबै कालकोठरीमा जाने समय आएको हो?
यस्तो छ, अस्तिको छानबिन आयोग अन्तर्गत राखेर दियो होइन यो छानबिन आयोगको।
छानबिन आयोगको गौरीबहादुर कार्कीले सिफारिस गर्नुभयो, प्रतिवेदन बुझाउनुभयो अन्तरिम सरकारलाई।
सुन्नु, प्रतिवेदन त्यो सरकारलाई बुझाएको। अब तपाईँले मलाई सोधेको क्वेसनमा हिजो प्रतिवेदन आएको छ, हिजोबाट अदालत खुल्या छ, प्रतिवेदन हामीले अध्ययन गर्दैछौँ भनेर सुशीला श्रीमानले भन्नुभएको छ, सार्वजनिक भइसकेका छैन। यतिखेर यो नै हो भनेर भन्न हामीले यो मुद्दा परो के गर्ने भनेर भनिराख्नुपर्ने जरुरत छैन। हामी कहाँ चाहिँ को पहिला हुने, कसले हल्ला गरे, मैले मुद्दा हाले भनेर युवराज सफल जस्तो सफल हुनलाई होइन लागि पर्ने व्यक्तिहरूको कमी छैन। युवराज सफल जस्तो सफल हुनलाई क्या मैले पहिला ब्रेकिङ न्युज हाल्नलाई हतार हुने मान्छेलाई अब गए छोडिदियो, अब छैन भेन्टिलेटरबाट झिक्नु पऱ्यो भने पछाडि मृत्युको समाचार पहिल्यै छाप्छन् यहाँ, किनभने ब्रेकिङ न्युज मेरोबाट जाओस् क्या। यो आजभोलिको यो सामाजिक सञ्जालको परिवेश हो। यी कुराहरूलाई हामीले टिका टिप्पणी गरिराख्नु हुँदैन।
तर फौजदारी मुद्दा चलाउनको लागि सिफारिस त दिइसक्या हो नि।
सुन्नुहोस्, तर त्यो हुँदैन। त्यसलाई सिफारिस दिइसक्या भन्नाले सिफारिस फौजदारी मुद्दा चलाउने होइन, कतिसम्मको सजाय गर्नु भनेर आयोगले पेस गर्ने हो एक। दोस्रो, त्यसपछि सरकार, नेपाल सरकारले मुद्दा लिएर जाने हो। हेर्नुहोस् है, फौजदारी अभियोग भनेको नेपाल सरकारको हुन्छ। नेपाल सरकारले मुद्दा लिएर हदैसम्मको कारवाही सहितको अदालत जाने हो। अदालतले सोको सबै अध्ययन गरिसके पछाडि अनि तोक्ने हो। यो कानुनी प्रक्रिया हो। यो कानुनी प्रक्रियामा जाने त हामी कानुनी राज्यमा बसेका छौँ भनेर भन्ने हो। त्यसकारण हामीले आयोग दर्ता गर्ने बित्तिकै अब जाकियो 6 वर्ष भन्ने यस्ता गफ गर्न थाल्यो भने चाहिँ हामीले हिजो अस्ति भाइरल हुनलाई गरेका गफ जस्तै हो। हेर्नुहोस्, त्यो हामी भाइरल हुनलाई गरेका गफ त्यस्तो हुँदैन।
भाइरल हुनलाई गरेको होइन, केपी शर्मा ओली पक्राउ पर्ने कुरा यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा बालेन सरकारको हातमा आएपछि केपी ओलीलाई बालेन शाहले छोड्ला नि त।
सुन्नुहोस्, पक्नुहोस् न, यो वैया त अहिले भोट हाल्ने मान्छेले मैले बालनलाई जिताएँ, मेरा घरमा समस्या सबै टर्छ भन्ने खाले ती बेतुकेहरूको लागि काम लाग्ला, अरूको लागि काम लाग्दैन। हेर्नुहोस्, ओलीलाई सजाय हुन्छ, रमेश लेखकलाई सजाय हुन्छ, तर तपाईँले कस्तो सजाय हुन्छ भनेर यी ज्यानमारा भनेर पूर्ण रूपले ज्यानमाराको रूपमा हामीले त बच्चा मर्या हुनाले ज्यानमारा भन्यौँ नि। उही हामी त गाडीले को ठक्करबाट कुनै सडकमा हिँडेको यात्री वा अन्य सवारी साधनमा रहेका व्यक्ति तिनीहरूको पनि मृत्यु हुन्छ। हामी यति आक्रोशित छौँ कि कानुनी राजमा टिपरलाई आगो लाउँछौँ हो, मान्छेको मृत्यु हुने बित्तिकै सवारी दुर्घटनामा।
अनि त्यो आक्रोशित कुरा होला।
सुन्नुहोस्, त्यो आक्रोशित यस्ता पाङ्ग्रे लालहरू भएको देशमा यी सुन्छन्, यी जम्मै पाङ्ग्रे हुन्, यीले दुःख पाउनुपर्छ, यी सधैँ मान्छे होइनन्, यिनलाई सधैँ भनिँदैन। हेर्नुहोस्, यो सुन्नुहोस्, यो टिपरमा आगो लाउनेलाई सधैँ भन्ने।
कसलाई भन्नुभयो तपाईँले असभ्य?
अनि अर्को अहिले ओलीलाई जाग्नै पर्छ भन्ने त्यो पनि त्यही क्याटेगोरीको हो, त्यस्तालाई काम लाग्ला। हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, भिजा तपाईँ प्याच नबोल्नुहोस्, भन्न दिनुहोस् क्या जनतालाई।
त्यसो भए जेनजी आन्दोलनको कसले आदेश कसले दियो?
एउटा कुरा हुन्छ, टिकट काटेर उसै त चाहिएको अर्थको अनर्थ लाग्ने गरी व्याख्या गरेका छन्, अनि त्यसलाई मध्यनजर राखेर भिजन बनाउँछ मान्छे। यो घटिया दिमागहरू भएका मान्छेहरूलाई डिस्कस पिपुल भन्छौँ कि हामी। सवारी दुर्घटना हुँदाखेरि ड्राइभरलाई कारवाही हुन्छ हो, तर त्यो ज्यानमारा हो
होइन।
हो त ज्यानमारा भन्न मिल्छ? ज्यानमारा सहित कारवाही गर्ने भने भोलि बिहान गाडीको ड्राइभर कोही बन्छ? यो सवारी, मैले जनतालाई भनेको, सवारी दुर्घटना हुँदाखेरि व्यक्ति मरे पछाडि त्यो व्यक्ति मरे पछाडि त्यो सवारी चालकलाई कारवाही हुन्छ कि हुँदैन? कारवाही हुन्छ, सवारी ऐन अन्तर्गत कारवाही हुन्छ, बुझ्नुभयो? अनि अब त्यसलाई अपराधी र हदैसम्मको कारवाही कतिखेर हुन्छ? गाडी ब्याक गरेर खिच्यो भने त्यसलाई अझै थप कारवाही हुन्छ। यो तपाईँलाई थाहा छ होइन?
थाहा छ।
हो, केपी शर्मा ओलीले हुने पनि त्यही ड्राइभर जस्तै कारवाही हो।
जस्तै
जस्तो तत्कालीन नेतृत्वमा रहेका प्रहरी प्रमुखहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुख भए सिडिओ, त्यस पछाडि गएर तपाईँको गृह मन्त्रालयका सचिव भए, प्रहरीका अधिकृतहरू भए र नैतिक जिम्मेवारीमा रहेका गृहमन्त्री तथा प्रधानमन्त्री भए, यिनलाई कारवाही गर्नु नै पर्छ।
तर कारबाही भनेको तपाईँले भने जस्तो त्यो टिप्परमा ठक्कर दिने मान्छेलाई टिप्पर जलाए जस्तो त्यस्तामा चाहिँ पछि लाग्नु हुँदैन हामीले। यो कारबाही हुनुपर्छ। किन कारबाही हुन्छ त्यो भनेदेखि यिनीहरूले शक्तिको दुरुपयोग गरेर जनताको ज्यान लिया हुनाले आइन्दा त्यस्ता ज्यान नल्याउनु भनेर त्यो कारबाही हुन्छ। सरकारसँग के के हुन्छ तपाईँको काम कर्तव्य अधिकार हुन्छ। गृहमन्त्रीलाई सार्वजनिक सम्पत्ति जोगाउने अधिकार हुन्छ कि हुँदैन? भोलि बिहान अब हुने गृहमन्त्रीले त्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ कि पर्दैन? संरक्षण गर्दै गर्दा यस्ता दिनहरू गोली चल्ने अवस्था आउँछ कि आउँदैन? त्यो गोली चल्ने अवस्थासम्म आएकोसम्म आम माफी हुन्छ। त्यो सम्पत्ति जोगाउँदाखेरि दुई चारजना मान्छेको ठुलो क्षति हुनुबाट रोक्नका लागि सानो क्षति गर्छ राज्यले भने त्यो राज्यको कर्तव्य अन्तर्गत पर्छ।
भनेपछि केपी ओलीलाई कारवाही हुँदैन गोली चलाउँदा पनि?
पर्छ। म पहिला भन्न दिनुहोस् क्या, प्याच सोध्ने बित्तिकै यो धेरैजना पत्रकारहरूको सानो क्वेसनमा ठुलो ठ्याक्कै हुने, लामो एन्सरलाई विचार नगरेर राखिदिनुहोस्। अर्को कुरो के हुन्छ पाउनुहोस् यहाँ,
होइन, त्यो त स्पष्ट क्लियर भनिदिनुहोस् न, जनताले यति लामो सुन्छ त।
त्यही त स्पष्ट नसुनी जान्छ, त्यसलाई किन चाहियो त? यति नै सुन्न सक्दैन भने त्यो धैर्य धारण गर्न नसकेलाई सुनाउनु चाहिँ किन पर्यो नि? धैर्य धारण गरेर सुन्न सक्दैन भने सुन्नुहोस्, कानुनी मान्यता, जब शक्तिको दुरुपयोग गरेर अनावश्यक शक्ति बढी प्रयोग गरिएको छ भने अस्तिकोमा बढी प्रयोग भएको छ। मैले तपाईँलाई किन गाडीको ड्राइभरसँग लिएर गएर जोडी र ब्याक गरेर किचनीको पनि जोडेँ नि त मैले। केपी ओली ब्याक गरेर ठक्कर लागेर मान्छे ढलो सवारी चलाउँदै गर्दा त्योलाई उपचार गर्नुभन्दा ब्याक गरेर मार्दाखेरि मारे पछाडि 5 लाख दियो भने उपचार गर्दा 20 लाख लाग्ने, त्यसकारण मार्नु कल्याण छ भनेर ब्याक गरेर मार्छ नि त। यो घटना देख्नु भएको छ नि तपाईँले।
एकदम एकदम।
बलात्कार गर्छ नि त, बलात्कारको एउटा सजाय छ नि, बलात्कार पछाडि फेरि ज्यान मार्छ नि अपराधी, त्यो जघन्य अपराध भयो नि, जघन्य बलात्कार पछाडिको हत्या तपाईँ हामीलाई सहन सकिन्छ? हो, केपी शर्मा ओली चाहिँ यो कानुनसँग आकर्षित हुने हो, किनभने
ए, तपाईँले यहाँ भन्न खोज्नु भएको थियो नै ब्याक गरेर ट्रक ड्राइभरले मान्छे मार्नु जस्तै बाल।
ले मार्नु बलात्कार गरिसके पछाडि बलात्कारको सजायबाट जोगिनका निम्ति बलात्कारको पोल खुल्छ भनेर त्यो महिलालाई मार्नु र केपी ओलीले 23 गतेको घटनाबाट 24 गते निम्त्याउनु, यो चाहिँ केपी ओलीको कारण हो। यो पनि मैले अहिले भनेको तर्क मात्रै हो। फेरि हेर्नुहोस्, यो भने पनि विचार नकाटिदिनुहोस् भनेको कारण के भने भोलि साइबरका मुद्दा लाग्छन् होइन। यो चाहिँ मेरो तर्क हो, यो तर्क सही छ कि छैन त्यो के अरे हाम्रो प्रतिवेदनले बुझाएको छ। प्रतिवेदनले आफैले कारवाही गर्दैन, कारवाही गर्ने सिफारिस गर्छ। अनि नेपाल सरकारले फौजदारी मुद्दा लान्छ, मुद्दा लिएर गएर अदालतमा जाँदा केपी शर्मा ओली भन्ने व्यक्ति र रमेश लेखकले आवश्यकभन्दा बढी बल प्रयोग गर्नलाई होइन दबावमूलक निर्देशन दिएर गोली चलाइएको छ भने यिनलाई हदैसम्मको कारवाही हुन्छ।
प्रतिवेदनले त्यो चिज केपी शर्मा ओली तत्कालीन प्रहरी प्रमुख र गृहमन्त्रीलाई कारवाही गर्न फौजदारी मुद्दा चलाउन सिफारिस गरिसकेपछि अब कारवाही होला किन होला, प्रश्न त्यो नि मेरो।
अब सुन्नुहोस्, कस्तो कुरो हो, कारवाही किन हुँदैन, होला कि नहोला भन्नुहुन्छ। त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै दोषी ठहर गरेका मान्छेहरूलाई प्रहरीले पक्राउ गर्न गइहाल्छ, त्यो गइहाल्छ। त्यो हो कानुनी राज्य। जस्तो रवि लामिछानेलाई सहकारी छानबिन आयोगबाट उसलाई छानबिन गर्न पर्ने दायरामा निर्दिष्ट गरियो, निर्दिष्ट गरे, त्यसले त अझ कारबाहीको सिफारिस गरे पनि होइन। यो प्रतिवेदन देखियो भने पछाडि सो प्रतिवेदन अन्तर्गत छानबिनको लागि ल्याउन पर्ने भयो। पूर्वपक्षमा राखेर गर्ने कि होइन, छानबिनको लागि पक्राउ गरेर गर्ने कि मुद्दा मात्रै चलाउने, यी कुराहरू राज्यले निर्कोल गर्छ। यो पहिला सम्झनुहोस्। दोस्रो, यहाँ तपाईँ केपी ओलीलाई मात्रै भन्नुहुन्छ भने यो 23 गते घटना हो, 24 गते पनि गर्नु नहुने काम भएको छ कि छैन यो देशमा?
सिंहदरबार जलेको छ।
सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, आवश्यक थियो कि थिएन? ओलीले राजीनामा दिए पछाडि पनि व्यक्तिगत सम्पत्तिहरूमा आगजनी भएको छ। अनि त्यो एउटा आक्रोशित भिड आकर्षित हुन्छ। अर्को तपाईँको त्यहाँ जघन्य अपराध गरेको मान्छे, तिनलाई पनि कारवाही गरिनुपर्छ। किन? जुन दिन भिड भयो त्यही दिन आउला नि त मान्छेले, तिनलाई कारवाही हुने। कारवाही भने सजाय भने के हो पहिला बुझ्नु पर्यो। कानुनले सजाय दिएको भएको घटना त्यो फिर्ता हुने गरी लिएर आएको होइन। त्यो अर्काको गाडी ठोकाइदिएर त्यो सामान पार्ट्स फेर्दैन जस्ताको तस्तै बनाइदिने हुन्छ नि, त्यो कानुन होइन। त्यस्तो खाले कुरो होइन, जस्ताको तस्तै बनाइदिए भन्ने होइन। यो त्यो गलत काम गर्ने मान्छेहरूबाट अन्यले गलत नगरोस्। सिंहदरबार फेरि त्यो जल्या डढ्या सिंहदरबार पुरानै जुन थियो त्यही आउँदैन, आउँछ? आउँदैन नि। हिजो मरेका जेन्जीका भाइ बहिनीहरू ओलीलाई लिएर गएर जेल राखेर ती भाइ बहिनीहरू जुरुक्क उठेर आएर स्कुल कलेज पढ्न जाँदैनन्। तर केपी शर्मा ओली जस्तो कार्य गरेर अर्कोले फेरि भाइ बहिनी नमारोस्,
अब उपरान्त यस्ता नेतृत्वले गल्ती नगरून् भनेर उनीहरूले कारबाहीको डन्डा चल्नुपर्छ।
उपरान्त नमारोस्, नगरून् अर्को नेतृत्वलाई सजग गराउनलाई गरिने कारवाही हो अहिलेको। मैले त्यही भएर सवारी ऐन अन्तर्गत लाइसेन्स प्राप्त ड्राइभरलाई सवारी ऐन अन्तर्गत कारवाही हुन्छ। यिनीहरूसँग काम, कर्तव्य, अधिकार र सँगै जवाबदेहिता पनि दिएको छ। एकाउन्टेबिलिटी भन्छ, जवाबदेहिता। जवाबदेहितामा यिनीहरूले शक्तिको दुरुपयोग गरेको, त्यो पार्लियामेन्टलाई संरक्षण गर्दै गर्दा, प्रहरीले आत्मरक्षा गर्दै गर्दा चलाएको गोली हो भनेदेखि कतिवटा गोली चल्न पर्थ्यो होइन? त्यतिका मान्छे यो थियो कि थिएन आवश्यक? अर्को त्योभन्दा पनि बढी कारबाही के हुन्छ भने 23 गते यतिको घुसपेट हुन्छ भन्ने थाहा हुँदा हुँदै सुरक्षा संयन्त्रलाई होइन, त्यो सुरक्षा प्रोटोकल नअपनाउनु, त्यसको कमजोरी कसको? त्यो कमजोरी कसको? त्यो भनेको 50 लाखेको,
50 लाख कसको? ए रमेश लेखक।
50 लाखे भनेको गृहमन्त्री, तत्कालीन गृहमन्त्री 50 लाखेको। त्यो 50 लाखेले त्यो नेग्लिजेन्सी तपाईँले मैले गरे नेग्लिजेन्सी होइन नि। तपाईँलाई थाहा छ त्यो निषेधित क्षेत्रको ब्राकेट फेर्दै गर्दा तोड्दै गर्दा, त्यो तोड्दै गर्दाखेरि माइतीघरपट्टिबाट आएको भिड, बच्चाहरूको भिडले त्यो तोडेको कि तपाईँको यता बानेश्वरपट्टिबाट निषेधित क्षेत्रबाट गएको भिडले तान्या
माइतीघर मण्डलाबाट आएको भिडले नि,
होइन? तपाईँले भिडियो हेर्नु भएको छैन?
माइतीघर हामी त्यहीँ थियौँ, माइतीघर मण्डलाबाट आएको भिड।
कहाँबाट आयो? तपाईँले पछाडिबाट आएको मान्छे भिड माइतीघर मण्डलाले आएकोले घचर्ने हो, तान्दै गरे तपाईँले त्यहाँ मान्छेहरू भेट्नुहुन्छ, भेटिन्छ भेटिँदैन?
भित्रबाट आउने गरेको भनेपछि कहाँबाट छिर्यो त भन्ने कुरा हो।
भित्रपट्टिबाट यतापट्टि जम्मै ओपन थियो त।
ए यति कुरा पनि थाहा थिएन सुरक्षा निकायलाई।
अनि सुरक्षा निकायलाई गरेकै त्यहाँ त प्रहरीलाई बिचमा पारिएको छ एक। दोस्रो, निषेधित क्षेत्र गइसके पछाडि उनले त्यो अवस्था थाहा पनि भए पछाडि पहिल्यै किन नसोचेको? त्यसमा अकर्मण्य नेतृत्व, काम कर्तव्य अधिकार र जवाबदेहितामा जवाबदेहिता आकर्षित भयो त्यहाँ गृहमन्त्रीको। अनि दोस्रो, भोलिपल्ट 76 जना पुगेको छ, 19 को चौको 19 त्यहाँ 54 जनाले त भोलिपल्ट ज्यान खाएको छ, 54-55 जनाले। त्यो अवस्था आउनुभन्दा अगाडि नै यिनीहरूले थप सुरक्षा प्रोटोकल किन अपनाएनन्? त्यो अख्तियारको दुरुपयोग हो कि होइन? त्यसकारण यिनलाई त्यहाँ कारबाही हुनुपर्छ। फेरि अब हामी 24 गते जाउँ। 24 गते गर्न नहुने काम भएको छ।
के भएको छ? ए त्यो त सिंहदरबार जल्या छ, सम्पत्ति जल्या छ।
अदालत सिंहदरबार जलेका छ, अदालतबाट कैदीहरू भागेका छन्, प्रहरीका हात हतियारहरू लुटिएका छन्। त्यो चाहिँ अपराध हो कि होइन? त्यो चाहिँ अपराध हो कि होइन?
त्यो नागरिकले, जनताले, जेनजी भनिएकाहरूले गरेको अपराध हो त्यो
परेन हो। कसले? जेन्जीले गरे अरे, जेन्जीले गरे भनेर जेन्जीले त्यो जसले आह्वान गर्यो त्यो आह्वान गर्ने व्यक्तिलाई जेन्जीलाई कसरी दोष लाउनुहुन्छ तपाईँ? जबकि जेन्जीले 12 बजे पछाडि आफू आन्दोलनबाट बाहिर फर्किसकेका छ,
भनेर आह्वान गरेका छन्।
आह्वान गरिसकेका छ नि, हाम्रो आन्दोलन हामीले फिर्ता लियौँ भनिसकेका छ त। त्यो पनि त भिडियो रेकर्ड छ नि त। अब हामीले यहाँ व्याख्या गर्नुभन्दा पनि पहिलो कुरो आयोग बनाइयो नि त। यो तपाईँले मैले जम्मै व्याख्या गर्दै जाँदा हामी बिना प्रमाणहरू होइन, एक इन्भेस्टिगेसन अधिकृत होइनौँ, दोस्रो सबै प्रमाणहरूलाई छेउमा लिएर आएका छैनौँ। हामीसँग जे देख्यौँ आर्काइभभित्र, जे थाहा छ कानुनमा, यसका आधारमा हामीले बोल्यौँ। बोल्ने त त्यो आधारमा हो नि त। तर हामीले बोलेका सत्य तथ्य हुँदैनन्, सत्य तथ्य पत्ता लगाऊ भनेर गौरीबहादुर आयोग गठन गरिया हो। त्यसले 23लाई पनि हेर्छ, 24लाई पनि हेर्छ। 23 मात्रै आयो भने अस्ति बिबिसीको भिडियो 23लाई उजागर गरेर नयाँ भन्नेलाई पुरानोलाई कारवाही गर्ने गरी भिडियो आयो।
तर त्यो भिडियो एकतर्फी भयो भनेर हामीले प्रश्न गरेको होइन। त्यो प्रश्न गरिएको छ भने दुईतर्फी 24 गते लिएर एउटा कुरो के छ, 24 गतेलाई पनि सबै जनता त्यो दिन ती जम्मै अपराधी होइनन्, त्यो अपराध सिर्जना गर्नलाई 23 गते पनि जिम्मेवार छ, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। 23 नगरिदिया थियो भने 24 गते आउँथ्यो र मान्छे। कारवाही गर्दाखेरि यी दुइटै कुरालाई गरेर हेरिन्छ, अदालतले त्यो अनुसार हेर्छ। ओलीले कठाघर पुग्नुपर्छ, अदालतले कठाघर जानुपर्छ।
केपी शर्मा ओलीलाई छिटिक्कै छोयो भने देशमा आगो लाग्छ एमालेका नेता कार्यकर्तालाई।
लगाइदेऊ नि त, लगाइदेऊ, के भयो त? हिजो नलागेको हो र यिनले, हिजो मान्छे नमारे हो र यिनले, होइन? अनि त्यो आगो लाग्छ भने आगो लाउनलाई तलाउनु पनि त थाहा छ होला नि त सरकारलाई।
अब त सरकार त दुई तिहाई आउँदैछ, बलियो सरकार।
दुई सरकार छ नि त, त्यसलाई त चाहिँ लाउनु पर्दैन। त्यो रवि लामिछानेलाई टुचीले झिकेर लिएर गएर त्यसरी लिएर गएर करोड करोड धरोटी राखे र आफ्ना करोड अरब अरब खाने धनलक्ष्मी गुरुङ, अनि त्यो हाम्रो ऋषि पत्नी
ऋषि पत्नी भने चाहिँ को फेरि?
लेखा समितिका सभापति श्रीमती कोइराला के छ नि त सहकारी ठगमै
कुन कोइराला भन्नुभयो तपाईँले? काङ्ग्रेसमा
एमालेको ऋषि पत्नी। अब जनताले बुझ्छ नि, तपाईँले नबुझे त्यहीँबाट राखिदिनुहोस्। मैले भनेको छु जापानिज अधिकारीलाई गरेका व्यवहार,
जापानिज अधिकारी भने चाहिँ?
कोसीतिर सांसद छ नि त, अहिले पनि खाइरहेको छ नि तलब, घुस खानेले तलब खाएर बसिया छैन। जनता छोरासँग घुस लिएर जापान लगाइदिन्छु भनेर घुस खाने, बारी बेचाएर घुस खाने, ऊ तलब खाने, जनता छोरा जेल जाने। प्रश्न यो हो नि त सिंहदरबार जल्नुमा
तपाईँले गरेका, तपाईँले लगाएका अनेकन लगाएका आरोप लगाएका नेताहरू अहिले 5 वर्षको लागि संसद नछिर्ने भएका छन्।
हो।
यसमा तपाईँको भनाइ के छ?
मैले भनेकै, मैले जनतालाई आरोप मैले लगाएको होइन नि, तपाईँले मैले लगाएको होइन, मैले त जनतालाई सचेत गराएको, फलानु फलानु व्यक्तिलाई यो आरोप छ,
तपाईँले त विभिन्न आरोप लगाएर ठोकिरहनुहुन्थ्यो, तपाईँले त त्यो व्यक्तिको नामसँग ती काण्डहरू जोडेर व्यङ्ग्यात्मक तरिकाले तपाईँले त बोल्नुहुन्थ्यो नि।
नाम र काण्ड हो। मैले स्पष्ट रूपमा आगामी निर्वाचनमा यी पात्रहरूलाई फाल्नुपर्छ, सबैको व्याख्या र टिप्पणी गरेर भ्याइँदैन, जनताले जम्मै बुझ्दैन। सर्टकटमा भनेपछि टिकटकमा जान्छ, सर्टकटमा भनेपछि टिकटकमा जान्छ, टिकटकमा गए पछाडि छोटो कुरो याद रहन्छ, याद रहेपछि भोट हाल्दैन। त्यसकारण मैले जापानिज अधिकारी भने,
भनेपछि तपाईँले पनि जनताले उनीहरूलाई हटाउनको लागि तपाईँको ठुलो भूमिका छ।
मैले टिके महत भने हो छ। म बुटवलै गएर तपाईँले बुटवलमा म निकोलस सँगसँगै बसेर एउटा अन्तर्वार्ता ती बसेर दिएको छु। अन्तिममा तपाईँले बुटवलका जनतालाई के भन्नुहुन्छ भन्दाखेरि मैले यसलाई भोट हाल त्यसलाई भोट हाल भनिनँ, तर यो आठ आने पौडेल यहाँ नेता भएर आए पछाडि फेरि पनि अनुभवी भ्रष्टाचारी हो, यसलाई नपठाइदिनुहोस् है
यति भनेपछि भोट कट्यो, स्वात्तै कट्यो।
भने मैले तपाईँको रिपोर्टर्स क्लबमा 4 दिन अगाडि होइन, सदन अब नयाँको हुने भयो कि नयाँ जोगाउ, नयाँलाई जोगाउ दोस्रो पार्टी बनाऊ कि होइन भने सदनमा प्रश्न उठाउने मान्छेको लागि लायक छ गगन थापा लिएर आऊ। सुन, गगन थापा लिएर हो, मेरो चाहना हो नि त हो भनेकै हो।
भन्नुभएको थियो, तर हार्नु उहाँले शब्दास्पद।
तर भन्न दिनुहोस्, तर तीबाट मैले के भनेको छु भने मलाई बालेन चुनाव जितौ हराउ मतलब छैन, तर केपी ओलीलाई लौ न झापाली जनता हो नपठाइदेऊ, तिमीहरू केपीलाई भोट नहाल म भन्न सक्दिनँ यहाँबाट।
किन भन्न सक्नु भएन तपाईँले?
कस्तो जनताको अधिकार मैले नै भन्न पाइयो?
तर घुमाउरो पाराले तपाईँले दिनु भित्तामा
मैले के भने भने तपाईँहरूको प्रतिनिधि जोसुकै पठाए पनि मलाई समस्या भएन, त्यो तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको भोटको अधिकारको कुरो हो। बालेनले ओली हराउने होइन, ओली हराए झापाका जनताले हराउने हो,
बालेनले होइन,
बालेनले हो त। बालेन त पात्र हुन्, बालेन त हराउनका लागि यी के भए? पात्र भए, उभिएका पात्र भए, त्यो सहज पात्र, मजबुत पात्र भए।
उभिएका पात्र
तर भोट त बालेनलाई जिताएर ओलीलाई हराएको कसले? तपाईँले र मैले?
झापाली जनताले।
झापाको पनि क्षेत्र नम्बर 5 को जनताले, उसको अधिकार हो नि। तर मैले आग्रह के गरेको थिएँ, पशुपतिनाथले ओली खराब छ तिनलाई बुद्धि दिउन् कि ओलीलाई भोट नहालौँ हराउँ भन्ने, र झापाली जनतालाई मैले जनता जनार्दन भगवान भने तिमीहरू नै हो, जिउँदा भगवान तिमीहरू हो, प्लिज तिमीहरूको प्रतिनिधित्व जोसुकै पठाऊ मलाई चासो भएन, तर तिमीहरूले जिताइदिए पछाडि त मेरो नेता हुन्छ ओली। त्यसलाई मलाई मेरो नेता भएको देख्न मिलेन, मेरो सभासद हुन्छ, मेरो संसद दलको सार्वजनिक पदको धारण गर नि त, त्यो त मेरो पनि भयो नि त सांसद,
एक ठाउँका जनताले चुनाएपछि प्रधानमन्त्री हुन्छ त्यो मान्छे, त्यो त देशभरिको हुने भयो,
ऊ त मेरो पनि प्रधानमन्त्री नि भोलि बिहान हुन सक्छ, देशभरिको हुने भयो। त्यसकारण त्यसलाई ठाउँको ठाउँ रोक्नलाई कृपया त्यसलाई नपठाइदिनुहोस् है। मेरो हजुरहरूसँग विनम्र अनुरोध भनौँ कि मेरो याचना भनौँ भनेर भनेको थिएँ होइन।
पुरा भयो त्यसो भए होइन।
अब मेरो याचना पुरा भयो अथवा उहाँहरूले प्रतिनिधि गतिलो छान्नुभयो, यति कुरा हो। अझ
25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओली उल्टै करिब 50,000 मतले हार्नुभयो नि।
मेरो आशय के थियो, ओली आउनु भएन, गिरिबन्धु ओली छानबिन सबै नभएको, त्यसको डिक्लेरेसन नभएको हुनाले आउनु भएन। मलाई टिके महतले पाउनु भएन, मलाई त्यो आगाने पौडेल आउनु भएन। अब स्काउट खड्काहरू यताउतिलाई त गगनले हटाइदिया हुनाले गगनलाई ल्याइदिया बोल्न भने हो मैले, तर पहिले मटन थापा भनेको थियो, नाम राखे कसैले पनि जितेन होइन।
तपाईँले उपनाम दिएका व्यक्तिहरू जम्मैले हार्नुभयो।
व्यक्तिहरूलाई चुनाव जिताउनु, मैले चुनाव हराउनैका निम्ति उपनाम सिर्जना गरे हो यो निर्वाचनको लागि, 84को लागि।
तर तपाईँले समर्थन गरेका रासपा अथवा नयाँ भनिएकाहरूले के यो ठेलमठेल बोकी नसक्नेका यी सिटहरूलाई के बचाएर राख्न सक्लान् त?
अब हामीले चाहना के गर्नुपर्छ भनेदेखि मेरो एकदम स्पष्ट धारणा, अब आगामी वर्ष हुने स्थानीय निकायमा कम्तीमा 400 450 स्थानीय निकायहरूको बहुमत सहितको नेतृत्व यही घन्टीले गर्नुपर्छ, त्यो जनताले दिनुपर्छ, त्यो जनताले दिनुपर्छ।
किन केन्द्रमा रासपा त 2/3 नजिक छ त,
पढ्नुहोस् न, छ मलाई त्यही भएर 450 भन्दा बढी स्थानीय निकायको नेतृत्व, बाँकी 250 राखे त त्यो स्थानीयलाई माया गर्ने मान्छे अरू पनि त होला नि, तिनको पनि त भाग छुटाउनु पर्यो नि त, तिनलाई वर्जित गर्नु हुँदैन नि त। अहिले मैले गगन थापा चाहिन्छ भने जस्तो 250 अरू मान्छे पनि चाहिन्छ क्या, होइन?
औरा दियो जिम्मा होइन।
जनताले त्यो गर्नुपर्छ, त्यसको लागि ठाउँ राख्या छानबिन त त्यहीँको जनताले लोकलले आफैले गर्छ नि, मैले गर्ने होइन नि त, मैले बोल्ने हो। मलाई मेरो चाहना यस्तो हो, मेरो चाहना त्यो आउनुपर्छ। अनि 400 सिटभन्दा बढी झन्डै 350देखि 400 सिट प्रदेश सभामा 84मा हुने निर्वाचनमा त्यहाँ पनि रासोपाले ल्याउनुपर्छ, यही संविधान अन्तर्गत गएमा
तपाईँ प्रदेशको कुरा नगर्नु, प्रदेशै खारेज गर्ने शक्ति त्यो कानुनी संशोधन गर्न सक्ने
चाहिन्छ। पढ्नु पहिला मलाई बिचापट्ट नबोल्नुहोस्, मलाई त्यो चाहिन्छ। मलाई आगामी निर्वाचन 2087मा पनि फेरि पनि 40 लाख भोटसहित बहुमतको सरकार मलाई यही पार्टी चाहिन्छ।
रासोपा नै चाहिन्छ तपाईँलाई।
त्यो चाहिँ यिनीहरूले जोगाउनुपर्छ, यो स्थानीय निकाय र प्रदेश चाहिँ हामीले दिनुपर्छ, ताकि यिनीहरूले अर्को निर्वाचन पनि बहुमत ल्याउन्, मेरो चाहना। सँगसँगै मेरो 2092मा हुने, फेरि 5 वर्ष पछाडि 92 हुँदाखेरि काङ्ग्रेसले होस् या एमाले यो रासोपा भन्नेलाई यसै गरी धुलो चटाउनु पर्छ। धुलो रासोपालाई 92मा, 87मा होइन, 87मा फेरि बहुमत दिनुपर्छ।
रासोपालाई दुई कार्यकाल रासोपालाई नै
हो, मैले भन्न खोजेको के भने रासोपाले 87को मत लिएर आउनका लागि के गर्नु पर्यो? तपाईँको र मेरो मन जित्नु पर्यो, यो भोट जोगाउनलाई
कसरी जित्न सक्छ भने नि
होइन। हो, जनताको राम्रो लागि राम्रो काम गर्नु पर्यो नि त। सत्ताको जिम्मेवारी लिएपछि राम्रो काम गर्यो भने उनलाई अर्को पटक बहुमत दिइहाल्छ नि जनताले।
सहकारी ठहर लुसिफरको आरोप लागेको होइन र?
जेसुकै लागोस् न, आरोप लागेका मान्छेको क्लियरेन्स गरौँ होइन, त्यो आरोप लाग्ने गर्ने उनीहरूले त्यो जनताको चित्त बुझाउनु पर्यो नि त।
आरोप लागेको होइन।
अहिले बालेनलाई लुसिफर भनेर ओलीले भन्दै गर्दा लुसिफरलाई 68,000 झापाले लुसिफर भने मन परेन भने त थियो नि त, त्यही भने होइन। ओलीले बालेनलाई लुसिफर भने झापाका 68,000 जनतालाई चित्त बुझेन, कुरो यति होइन
ठ्याक्कै मतमा देखियो त्यो चिज।
होइन हो, त्यही भएर त 68,000 जोडेको छु नि मैले। लुसिफर भने चित्त बुझेन हो, उसलाई 68,000ले यो मान्छे ठिक छ है भनेर प्रमाणित गरे भने त्यो मैले 87को यिनीहरूले गर्नुपर्छ भने मलाई 92 किन फाल्नुपर्छ भने मैले लङ टर्म एउटै नेतृत्व देखे पछाडि कि त नेतृत्वमा ताना घमण्ड बढ्दो रहेछ, ओली जस्तो बन्दो रहेछ, कि त नेतृत्व तपाईँको के हुँदो रहेछ, त्यो लङ टर्म बसिसके पछाडि जनतालाई त्यो नेतृत्व देखे पछाडि इरिटेट हुँदो रहेछ, वाक्क लाग्दो रहेछ जनतालाई होइन, जनतालाई पनि दिक्क लाग्दो रहेछ नि त।
वाक्क दिक्क प्याक्क वाला।
भनेपछि हामीले त अहिले तिनवटा शेरचन्द ओली भनेको हामीलाई त इरिटेट पात्रहरू हुन् त, इरिटेट हुन् नि।
ती इरिटेट पात्रहरूलाई त साइड लगाइदियो जनताले, यसमा खुसी छौँ हामी। यिनीहरू इरिटेट नहुन्, त्यसकारण 92मा यिनीहरू बाहिरिनुपर्छ। फेरि यिनीहरूको पालो कहिले? 2002मा।
तपाईँको कति कहिलेको तपाईँ कल्पना गर्दै हुनुहुन्छ?
हेर्नुहोस् है, हो, यो कल्पना नगर्ने हो भनेदेखि तपाईँले र मैले यिनीहरूलाई जिताउनुको अर्थ रहेन, समाचार बनाउनु मात्रै भयो। 84मा फेरि अर्को आउँछ, कति फेरेर भयो नि हो, अर्को आउँछ, कति फेर्ने हो? हामीले पहिला पनि गरे त्यही हो नि। 48मा काङ्ग्रेस जिताएको, 51मा काङ्ग्रेस हराएको, 5 वर्ष नटिकाएको, 56मा काङ्ग्रेस जिताएको, 59मा काङ्ग्रेसले राजालाई बुझाएको, 64मा माओवादी जिताएको, 70मा काङ्ग्रेस जिताएको, माओवादी हराएको, 64मा एमाले जिताएको, 80मा काङ्ग्रेस ठुलो, 79मा काङ्ग्रेस ठुलो बनाएको। अब अहिले आएर 82मा 3 वर्ष नपुग्दै अस्तिको चुनावबाट रासोपालाई यो भारी मत दिएको छ। अब फेरि 87मा फेर्नुपर्छ भने काम के हाम्रो? मत परिवर्तन गर्न
फेरिरहने होइन, फेरिरहने भन्दा पनि स्थिर सरकार त जनताले तपाईँले 2002सम्म कल्पना गर्नुभयो, फेरि 2102, 2102, बाफ्रे बाफ, 2102 कल्पना गर्नु तपाईँ।
हो। त्यसकारण मैले सुन्नु, ए बाबा कस्तो कुरो न, 87मा यिनीहरूले बहुमत ल्याउनुपर्छ। यो बहुमत ल्याउनलाई उनीहरूले काम गरेर मत जोगाउनुपर्छ। काम नगरेर मत जोगिन्छ?
अनि रवि र बालेनको समीकरण टिक्ला र मान्छेले प्रश्न गर्दैछन् क्या यहाँ, धेरै बोल्ने र कम बोल्ने
ए त्यो ती जम्मै त्यो काङ्ग्रेस र एमालेलाई चित्त बुझ्ने कुरो नसोध्नुहोस् न।
कसरी काङ्ग्रेस एमाले चित्त बुझ्ने कुरा।
यो त अहिले हिजो बिहान जितेर बालेन र रविले अँगालो हालेर बल्ल 2/3 बहुमत आउँदैछ। आजदेखि त्यसलाई फुटाउन पर्ने भने तपाईँ काङ्ग्रेसको नेता हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ लागि पर्नुहोस्, तपाईँ एमालेको नेता भोलि सक्नु जानुहुन्छ भनेदेखि चाहिँ लागि पर्नुहोस्, त्यो लागि परिहाल्नुहोस्। तपाईँ
फुट्छ फुट्छ भन्ने बेला कुरा गरिराख्ने।
फुट्ने होइन, फुटाउनु पनि लाग्नुहोस्। तपाईँलाई फेरि आफैले सरकार देश चलाउनु छ नि त, रहर छ नि त। मलाई त छैन नि, मलाई त अब यो फुटेर फेरि भोलि बिहानै चुनाव भएर अब मेरो पालो आउनु पर्यो जित्ने भनेर खोजेर हिँडेको मान्छे होइन नि म। मलाई यो सरकारले 5 वर्ष टिकाओस्, त्यो 5 वर्षमा यस्तो राम्रो काम गरोस् कि दोस्रो कार्यकाल यसले जितोस्। दोस्रो कार्यकाल जित्नलाई जनतालाई डेलिभरी सही मानेमा दिनुपर्छ। दोहोऱ्याएर भोट हाल्नलाई जनताले के गर्छ, छानेर हाले हो नि त। छान्ने अवसर उसले दिँदाखेरि घिनाउनु भएन जनताले, जनतालाई घिन नलाग्ने काम गर्नुपर्छ। त्यो गरिदियोस्। त्यो गर्नु भने तपाईँ र मेरो लागि कल्याण छ। अनि मैले 92 किन फाल्नुपर्छ भने इरिटेट राख्नु हुँदैन, पुग्यो, उनीहरूले आफ्नो काम गरिसक्छन्, जान्छन्,
दुई कार्यकाल भए पुग्यो होइन त? अनि राष्ट्रसभाको विधानमै एउटा व्यक्ति दुईचोटिसम्म प्रधानमन्त्री हुन पाउने।
ठिक छ। व्यक्ति परिवर्तन जसरी मान्छेको दृष्टि थकान नहोस् क्या, हेर्दा हेर्दै दिक्क लागि नहोस् क्या, नहोस्।
ए दृष्टि थकान है, अनि विकास गरिरहेछ भनेदेखि मोदी जस्तै
भोलि त आफै हुन्छ भने विकास यिनीहरूले गर्ने होइन क्या। तपाईँ अझै कति गराउनुहुन्छ भने यो सरकारले व्यवस्थापन गर्ने हो,
विकास हुने होइन,
विकास आफै हुन्छ
कसरी आफ्नो जादुको छोडी हुन्छ कुरा हुन्छ तपाईँ।
हो। तपाईँको बच्चो जन्मे पछाडि हुर्किने काम उसको हो। बाख्राको पाठो छ नि, मृगको पाठो जङ्गलमा सुरुमा जन्मिँदाखेरि पहिलो दिन जन्मिन्छ हो। जन्मिने बित्तिकै माउले चार्दा चार्दै लरबरिया हुन्छ नि, 1 घन्टा आधी घन्टा पछाडि उसँग एउटा ज्ञान के हुन्छ, खतराको आमाले खतराको महसुस गर्ने बित्तिकै टुसुक्क भाग्न सक्दैन नि, बस्ने बुद्धि दिया हुन्छ। पाँचौँ दिन पछाडि शत्रु जनावर आउने बित्तिकै भाग्ने बुद्धि आइसकेका हुन्छ, शिक्षित हुन्छ। त्यसरी मान्छे त्यो आफै डेभलप हुन्छ आफैमा। किन आफै डेभलप हुन्छ भने तपाईँको सिस्टम एप्रोच के छ भने हामीसँग हरेक शीर्षकको विकास निर्माण गर्नलाई हरेकका लागि तपाईँले र मैले तिर्या कर छ। त्यो कर तिर्या हुनाले हामीले पञ्चायत कालमा सम्पत्ति कर तिर्दा 2 रुपियाँ तिर्थ्यौँ। 2 रुपियाँ तिरेर देश सरकार चलाउन मात्रै पुग्थ्यो, बाटो बनाउन पुग्दैन थियो। विदेशीले आएर बाटो बनाइदिनु पर्थ्यो। अर्नीको राजमार्ग चाहिँ चिनले बनाइदिए। पूर्व पश्चिम राजमार्गमा तपाईँले जानु भनेदेखि रसिया, भारत, कतिवटा देश छन् त्यहाँ, जर्मन, यिनीहरू छन्। अब हाम्रो पृथ्वी राजमार्ग कसले बनाइदिए? तपाईँले जम्मै राजमार्ग पढ्नुहोस्, हामीलाई कुन सरकारले अनुदानमा दिया हो? सिद्धार्थ राजमार्ग कसले बनाइदियो? छ नि। यी सबै राजमार्गहरू बनाउनलाई हामीलाई विदेशी दाताहरूले सहयोग गरेका थिए। तर अहिले हाम्रा टोलटोले बाटा छन्। कसले बनाएको छ भन्दाखेरि अहिले हामी आफूले कमाएको सम्पत्तिमा 46 किसिमका कर तिर्छौँ। हिजो मान्छेले भ्याट तिर्दैन थियो, अलिकता सामान बाहिरबाट लिएर आए भन्सार मात्रै लाग्थ्यो, भन्सारमा भ्याट लाग्दैन थियो, अन्तशुल्क लाग्दैन थियो।
हेर्नुहोस् है, बिस्तार बिस्तार अन्तशुल्क लाग्यो। व्यापार व्यवसाय गर्नलाई कम्पनी दर्ता गर्नु पर्दैन त्यो, आय आम्दानीमा कर लाग्दैन थियो, त्यो बेला के पनि लाग्दैन थियो। अहिले सबै शीर्षकबाट कर लागेको छ। त्यो पैसा कहाँ गएको? विकासमा। त्यो सिस्टम रहेसम्म त्यही पैसाले विकास गर्छ, त्यसकारण अटोमेटिकल्ली हुन्छ भने बुझ्नुहोस् यहाँनिर।
तर समीकरण
अनि यसको सुन्नुहोस् न, अटोमेटिकली विकास हुन्छ अरे भन्ने बित्तिकै सुई सुई सुन्नु न, सुई सुई बिहान भए पछाडि सूर्य उदय हुने, साँझ परे पछाडि अस्त हुने, त्यो होइन।
जादुमय छडी कुरा
यो पैसालाई हाम्रो अटोमेटिकली त्यसैले विकास गर्छ। यसको जिम्मेवारी कोसँग हुन्छ? हाम्रो प्रतिनिधिसँग हुन्छ। त्यो प्रतिनिधि हाम्रो को हो? हाम्रो खेतालो हो। कस्तो खेतालो हो? व्यवस्थापकीय खेतालो हो। यो मान्ने भन्ने शब्द झिकेर फाल्नुपर्छ।
माननीय चाहिँदैन शब्द।
यो हामी चाहिँ सबै शब्दहरूलाई के गर्यौँ भने हामीले धेरैवटा शब्दहरूलाई सम्मान गर्दै लिएर गएर माननीय तपाईँको चुनाव जित्ने बित्तिकै माननीय बनाउनु हुँदैन, यो गलत प्रयोजन भयो। चुनाव जितेर गएर व्यवस्थापन गरेको आधारमा त्यसलाई माननीय बनाउनु पर्यो क्या,
ए जिते मात्रै माननीय हुँदैन।
जितेर माननीय हुनु भएन। जस्तो बालेनलाई अहिले हामी माननीय प्रधानमन्त्रीको काम कर्तव्य अधिकार सबै दिउँ। जस्तो न्यायालयका न्यायाधीशलाई हामीले माननीय भन्छौँ, किन माननीय भनौँ भने उनले गरेका फैसला तपाईँले र मैले मान्नुपर्छ। जस्तो नेतालाई माननीय किन भन्नु परेको भने उनले काम गर्ने बेलामा उसले त हाम्रो त जग्गा अधिकरण गर्नु पर्ला, काहीँ बस्ती हटाउनु पर्ला, बढीभन्दा बढी जनतालाई सुविधा पुग्छ भने थोरै सब समस्या परेका मान्छेलाई हटाउनु पर्ला। अर्थात् यी कानुन बनाउनु पर्ने भएको हुनाले त्यो कानुन तपाईँले र मैले मान्नुपर्छ। कानुन बनाउने व्यक्ति भएको हुनाले माननीय भनिएको हो। तर अब यसको परिभाषा परिवर्तन गर्नुपर्छ। माननीय त्यो दिन बनाउने हो जुन दिन उनले त्यो काम कार्य सम्पादन एकदम जनतालाई चित्त नदुखाइकन गर्छ। त्यो गरिसके पछाडि मात्रै सांसदबाट माननीय बनाउनलाई कम्तीमा 5 वर्ष राखौँ क्या।
तर सुरुमै माननीय भनिदिएको छ मान्छेले, जनताले यहाँ माननीय ज्यू भनेर।
अब त्यो खेतालोलाई माननीय बनाएर, खेतालो भने मैले त अझ प्रधानमन्त्री भनेको पर्यायवाची शब्द राखौँ भनेको छु मैले, 20औं तहका पिउन,
ए 20औं तहका पिउन प्रधानमन्त्रीले त्यो भन्ने पिउन पिउन पिउन।
पिउन हो। अब होइन, नन ग्रेड पिउन भनेको चाहिँ तपाईँको चिया बनाउने हो, 20औं तहको पिउन भनेको चाहिँ तपाईँ हाम्रो व्यवस्थापन गरिदिने हो। हाकिमै भनेर त्यो शब्दले केही मान राख्दैन क्या। हामीले माननीय ज्यू भनेर विरासतबाट आएको होइन नि। बालेनलाई हामीले हाम्रो काम गर्न होइन। अहिले चलन के छ भने जनताको प्रतिनिधि हामीले कुनै क्षेत्रबाट चाहिनेका छौँ होइन। हामी के भन्दैछौँ भने पुरै देशका जनताहरूबाट आफ्नो प्रतिनिधि छानौँ। प्रतिनिधि के को लागि? हाम्रो व्यवस्थापकीय काम हामी गर्न भ्याउँदैन क्या, हाम्रो काम तिमी गर्देऊ भनेर हामीले मान्छे खटाएको हो। खटाएको मान्छेलाई के भन्ने?
खेताला।
खेतालो होइन हो, स्पष्ट खेतालो हो। अर्को पनि शब्द सुन्नुहोस्, तपाईँले मुख्य सचिव भनेको स्थायी सरकारको प्रमुख हो, बुझ्नुभयो नि तपाईँले। स्थायी सरकारको प्रमुख भनेको प्रधानमन्त्री, अस्थायी सरकारको प्रमुख प्रधानमन्त्री हो भने स्थायी सरकारको प्रमुख भनेको मुख्य सचिव हुन्।
मुख्य सचिव हो,
मुख्य सचिवको पेसा के भनेर लेख्दा के लेख्नुहुन्छ तपाईँ?
सेवा होला।
नोकरी।
ए नोकरी
अनि नोकर नभई नोकरी हुन्छ? नोकरीबाट नोकर भए होइन?
नोकर नोकर
अनि मुख्य सचिवै नोकर भइसकेका ठाउँमा राष्ट्र सेवक कर्मचारी भनिन्छ। सेवक भने के?
सेवा गर्ने।
सेवा गर्ने सेवक भन्ने होइन हो। त्यो सेवकलाई त्यो दिन माननीय भनौँ जुन दिन उनले इमान्दारीपूर्वक जनताको सेवा गरेर कार्य सम्पादन सकेर आफ्नो कार्यकाल सकेर बाहिर निस्किन्छ। बाहिर निस्के पछाडि मात्रै माननीय बन्ने। त्यहाँ बिचमा घोटाला सोटाला गर्यो भने पद खाइदिउँ, फालिदिउँ,
माननीय शब्द उसले प्रयोग आफूले प्रयोग गर्नै पाएन, मतलब पाउँदै पाएन, सम्मानै पाएन, त शब्दै पाएन।
पाएन पाएन हो। अब हामी माननीय भन्ने शब्द चाहिँ त्यतिखेर लिएर गएर प्रयोग गरौँ। कुनै व्यक्ति माननीय, जस्तो पण्डितलाई छ नि हामी पण्डित भन्छौँ नि। अब हामी के गर्छौँ भने संस्कृत पढ्ने बेला त्यो पदवाली आउँछ नि, जब तपाईँको पुरेत्याइ गर्न सकिन्छ त्यसलाई पुरेत भनिन्छ। जब सप्ताहहरूका, भागवतहरूका, रुद्री पुराणहरूका पाठ गर्न सक्ने हुन्छ, पाठ गर्न सक्ने भए पछाडि पण्डित बन्छ
ए पाठ गर्नु, ए त्यसरी बनेको हो रोचक कुरा।
हो। अनि पाठ गर्न सक्ने भए पछाडि पण्डित भयो।
त्यस पछाडि तपाईँको शास्त्रका ज्ञान गर्न थाले पछाडि शास्त्री भयो, शास्त्रका तर्क पनि गर्न सक्ने पछि आचार्य भयो।
बस।
शङ्कराचार्यहरू आचार्य भयो नि त। हो, जस्तो PhD गरेपछि डाक्टर भयो नि। लेक्चरहरूमा पनि त्यो एउटा कार्य सम्पादन सकिसके पछाडि मात्रै उनीहरूले त्यो पदवी पाउँछन्। हामीले चाहिँ के गर्यौँ, भोट सेवा आयोग पास गर्ने बित्तिकै मान्य बन्यौँ।
भोट सेवा मतलब ए भोट सेवा आयोग भन्ने चुनावलाई
भोट सेवा आयोग, भोट सेवा आयोग त हो नि, तलब खान जाने मान्छेलाई भोट सेवा आयोग नभनेर के भन्ने त?
ए त्यो लोकसेवा आयोगमा तलब पाइन्छ
लोकसेवा आयोग 20 वर्ष तलब खान जाने हो, जागिर खाने नोकरी गर्न जाने हो, यो 5 वर्षलाई जाने हो, भोट सेवा आयोगबाट जाने हो।
यो 5 वर्ष।
जनताले भोट हाल्ने पछाडि भोट सेवा आयोगमा चाहिँ जनताबाट भोट आउनुपर्छ होइन, नम्बर पाउनु पर्यो। लोकसेवा आयोग पास गर्नलाई चाहिँ लिखित प्रश्नका उत्तर सही मानेमा जान्नु पर्यो।
कुरा एउटै सिमिलर के छ, तलब खान्छ दुईटैले।
हो, दुवैले तलब खान्छन्। तलब खाइसके पछाडि तलब नखाइकन सेवा गर्दै हिँडेको मान्छे छ भने त्यसलाई समाजसेवी भनौँ होइन।
बस बस बस। तर बाँच्नु पर्यो भन्ने पनि अर्थ लाग्ला फेरि, के गरेर बाँच्ने, खानु पर्यो
हो, ठिक छ। हामीले के, त्यही भएर त हामीले नोकर भन्यौँ त, राष्ट्र सेवक कर्मचारी भन्यौँ त, त्यही भएर त उसले तलब खाएर हाम्रो काम गरे हुनाले हाम्रो सेवक भन्यौँ त। हामीले जनताको सेवक, मैले राष्ट्र राज्यलाई सेवा गरेको छु, योगदान पुऱ्याएको छु भन्छन्। योगदान शब्द होइन, तलब लिएर योगदान हुन्छ भने
भन्न मिल्दैन योगदान भनेर।
ए बाबा मैले यति वर्ष सेवा गर्ने, 20 वर्ष मैले राज्यबाट तलब खाएँ भने भइहाल्यो नि, उसको परिवारको चाहिँ सेवा गरे होइन।
योगदान पनि गर्ने अनि परिवारको सेवा गर्न त मिल्ने।
अनि मैले यत्रो वर्ष 20 वर्षसम्म राज्यलाई योगदान पुऱ्याएँ रे, मैले पछि तलब लिने के को योगदान दिएँ नि? त्यो योगदान गर्नु नपाएर हामी भुतुकै भएको छौँ
ए तपाईँ पनि योगदान गर्नेहरू ठुलो रहर छ।
होइन। हाम्रो राज्य अहिले सांसद भएर महिना 2 लाख रुपियाँ तलब आउने योगदान, त्यति 2 लाख तलब आउने योगदान गर्न नपाएर हामी कम चिन्तित छौँ। त्यसकारण हामी सेवक भनौँ। माननीय भन्ने शब्दलाई जस्तो अहिले महावीर पुनले भनेका छन् नि, खराब होइन, तपाईँको पोस्ट जिम्मेवारी छ नि होइन। पिउनलाई हामीले कार्यालयको संरक्षण गर्न भनेर राख्यौँ होइन, अनि त्यो कार्यालयका कर्मचारीहरूको होइन चिया पानी यताउति हटाउनु होइन, ताकि उनीहरू आफै गएर पानी तताएर चिया खान्जेलसम्म त 10 जनाको काम गरेर पठाउन पाइन्छ नि त होइन।
आउँदो।
चिया बनाएर लिएर भन्नलाई चिया राख्ने मान्छे राख्नु पाइयो नि त, सवारी आफैले चलाउन जानिँदैन नि त, बेला पुऱ्याइदिने मान्छे चाहियो नि त। अब बस्नलाई घर दिएछ, औषधि उपचारको जिम्मा लिइदिएछ हो, मासिक तलब दिइदिएछ, चढ्नलाई गाडी दिइदिएछ, गाडीमा तेल हाल्नलाई खर्च दिइदिएछ, पाहुना पाछा पाल्नु पर्ला त्यसको लागि खर्चको व्यवस्थापन गरिदिएछ, र त्यस पछाडि गएर सडकमा हिँड्दाखेरि सम्मानित शब्द दिएछ।
यो त अति बढी भयो होइन?
यो सबै कुरा खाए पछाडि अझ नमस्कार र ऊ पनि पद पनि त्यसलाई माननीय नि, त्यसलाई हुँदैन। सेवक तलब खानेलाई सेवक भनिन्छ, त्यो छोडौँ। जुन दिन उसले सेवा गरेको कार्यकाल पुरा हुन्छ त्यो दिन वैचारिक रूपबाट केही दिन्छ वा कानुनलाई संरक्षण गरेर, जस्तो सुशीला शर्मालाई अहिले हामीले होइन हिजो प्रधानमन्त्री भनेको थियो नि, उनी आइन् यो विषम परिस्थितिमा यो देश चलाइदिएर दैनिक कार्यकलाप गराएर निर्वाचन गरेर नयाँ सरकारलाई जनतालाई तिमीहरूको काम गर्ने प्रतिनिधि जिम्मा लगाइदिन्। यो पुरै कार्यकाल हेरे पछाडि उनले एउटा कार्य सम्पादन गराइदिन्। अब उनलाई एक तह माथि लिएर गएर सम्माननीय भनेर राखौँ त
त्यो सम्माननीय शब्द सुशीला कार्कीको हकमा अब सुहाउँछ, न्याय हुन्छ उहाँलाई?
हो, सुहाउँछ, अब सुहाउँछ। कस्तो न्याय दिने? अब तपाईँले जे जिम्मेवारी दिनुभएको हो सो जिम्मेवारी तपाईँको चित्त नदुखाइकन गरिदिए पछाडि होइन, साना ठुला होइन सन्तुष्टि सबै नहोला, तर समग्रमा त्यो गर्नुपर्ने काम सम्पन्न गरिसके पछाडि कम्तीमा तपाईँले बिहानदेखि बेलुकासम्म खेतालो बोलाएर काममा लगाइसके पछाडि बेलुका खेतबाट तपाईँको ड्याङ उठाउने होस् या रोपो गोड्ने, धान काट्ने होस् या गहुँ चुट्ने, यो सबै काम गरेर बेलुका गइसके पछाडि उसलाई आदरपूर्वक उसको दिनभरिको ज्याला दिनु पर्दैन,
ज्याला स्वरूप सम्माननीय प्रधानमन्त्रीजी भन्नु पर्यो होइन?
दिनु पर्दैन। हो हो, त्यो हो, त्यो दिए पछाडि अब त्यो दिन पो कामको नि मान्यता भयो र कामको पनि विश्वास भयो, काम गरे बापत उसको सम्मान, आत्मसम्मान पनि सिर्जना भयो नि त।
बल्ल सम्माननीय हुनुभयो त्यो बेलामा। त्यति मात्र सम्मानले पुग्दैन, उहाँलाई त राष्ट्रपति बनाउनु पर्छ भनेर केही विशेषले भनेको सुनिन्छ।
यी पाङ्ग्रेलालहरू यो बजारमा म जस्ता पाङ्ग्रेलाल धेरै छन्, म जस्ता भनौँ है धेरै छन्।
आफूले आफूलाई जोडेपछि गाली कम खाइन्छ भनेर हो कि?
हो हो, भोलि सुशीला श्रीमानले खाने कि नखाने, भोलि रासोपामा त्यो मान्छे त्यो क्याटेगोरीको मान्छे छ कि छैन, उनी एउटा पात्र हुन्। अहिले बाँड्ने यतिसम्म कि अब म के भनौँ भने महावीर पुनलाई मैले कमेन्ट गर्नुपर्ने मान्छे हुन् होइन, उनले मन्त्रालयमा ढिँडो पकाएर खाए हो, यस्तो मान्छेलाई राष्ट्रपति बनाउनु पर्छ भनेर 3 दिनसम्म महावीर पुनलाई राष्ट्रपति बनाएर बसेका थिए।
होइन, खाए
समयले कसलाई माग्छ त्यही लिएर आउँछ। यो देशमा प्रधान न्यायाधीश धेरै भएको थिए, धेरै न्यायाधीशहरू भएको थिए, कतिजना मरेर गए।
एकदम धेरै
खिलराजले एकचोटि विषम परिस्थितिमा निर्वाचन गराइदिएर प्रधानमन्त्रीको अथवा राष्ट्र के अध्यक्ष, सरकारको अध्यक्ष हो, नेपाल सरकारको अध्यक्षता ग्रहण गरे र उनले चुनाव गराएर लयमा लिएर आएर छोडिदिए हो, संविधान सभाको निर्वाचन दोहोऱ्याएर गराइदिए। अहिले सुशीला श्रीमानले जेनजी आन्दोलन यो बेला भयो, यतिखेर पूर्व प्रधान न्यायाधीशहरू कतिजना छन्, उनको भन्दा अगाडि उनीभन्दा सिनियर कल्याण श्रेष्ठको नाम आएको आइथ्यो त, तर सबैले जिम्मेवारी त पाएनन्।
आगे आइदियो।
सुशीला श्रीमानलाई आयो त्यो आइलाग्यो, उनले यो काम सम्पन्न गराएर जिम्मा लगाइदिन् भने पछाडि यी चिजहरू तपाईँको समयले एउटा लिएर आउँछ। समय आयो सुशीला श्रीमानलाई समय, सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउनलाई जेनजी आन्दोलन गरे हो र?
त्यो त होइन।
जेनजी आन्दोलन पछाडि सुशीला श्रीमान राखेका हो नि त। त्यो आवश्यकताको सिद्धान्त हेर्नुहोस् है, त्यो अनुसार हुन्छ। र जुन जिम्मेवारी जेनजीले दिएका थिए सो जिम्मेवारी मध्ये उनले सबैलाई कारवाही गर्नु भनेको थियो, त्योभन्दा कडा कारवाही त अहिले भइगयो होइन। सुशीला श्रीमानले गर्न नसके हुनाले नेपाली जनताले गरिहाले। भ्रष्टाचारमा नाम मुछेकाहरू त फालिदिए त, इरिटेड अनुहारहरू त हटाइदिए त। बेला संविधान संशोधन नगरेर अथवा जनतालाई को गुनासोलाई नसुनेर त्यसलाई सम्बोधन नगरे हुनाले अब तपाईँले यसरी माटिया मेटियामेट गरेर लखेट्न पर्ने र घरमै पुल्ठो लाएर लखेट्न पर्ने अवस्थामा पुगेका नेतृत्वलाई तपाईँले माननीय भनेर माननीयको कति बदनाम भयो हेर्नुहोस् त,
ए माननीय शब्दकै बेइज्जत भयो।
कम बेइज्जत भयो।
यी नेताहरूलाई प्रयोग गर्दा
दिनको 50 लाख घुस खाने मान्छेलाई तपाईँले माननीय भन्दा तपाईँको मुखमा
कति अशुद्ध भयो होइन?
अहिले मैले बोलेका कुराहरू धेरै कुराहरू मिलेनन्। नमिल्नुको कारण के हो? नमिल्नुको कारण यी भ्रष्टाचारलाई बाटा भेट्दाखेरि दाई नमस्कार गरेँ के मैले होइन, अनि यिनीहरूले ए बाबु आइज चिया खाउँ खाजा खाउँ भने पछाडि है बाहुनको छोरो लोभी गएर खाइगे
किन खानुभयो त्यो?
होइन, अब सँगै बसौँ खाउँ भने यसो गरी चिया दिए पछाडि यसरी किनिदिए, पैसा नतिरिकन खाइदिए। त्यही खाएको हुनाले अस्ति मैले बोलेको कुरो मिलेन पुगेन।
किनकि
त्यो अपराधीहरूको अपराध खाइसकेको थिएँ नि त मैले,
तपाईँ चपाएर बोल्नु पर्यो होइन?
चपाएर होइन, अशुद्ध त आयो नि त, आयो नि त, मेरो बोलीको मान्यता रहेन नि त।
ए अशुद्ध आयो। तर एउटा कुरा नि, यसपटकको जुन चुनाव भयो नि, त्यो चुनावले रासपाले पनि 151 पारको लक्ष्य तय गरेको थियो, तर 151 होइन 184 को नजिक छ रासपा यति बेला। सोचे भन्दा बढी रासपा स्वयंले सोचे भन्दा बढी सिट आउनुको पछाडि के कस्तो भयो यो?
त्यो होइन, त्यो यहाँ सुन्नुहोस्, पहिलो कुरो के हुन्छ सुन्नुहोस् सुन्नुहोस्, यो रासोपा भन्ने पार्टीले अहिलेको यो 49 लाख भोट ल्याएकै होइन भनौँ भनेदेखि यहाँ मलाई सबैले कराउँछन्, होइन, यसलाई साथ नदेऊ, होइन, 184 त्यो ल्याएको पनि होइन, यसलाई होइन भन्नुहोस्।
कुन जुनीको पाप गरेका रहेछन् क्या? जमानत जफत भएन एमालेको होइन? समानुपातिकमा 50 लाख त क्रस भइसक्यो होइन?
कसरी होइन भने यो लिएर आएको दिलाइदिएको केपी ओलीले हो, शेरचन्द्र ओलीले दिया हो, यिनले ल्याएको होइन। यिनले ल्याएकोमा चाहिँ बरु त्यो 48 सालको बहुदलीय व्यवस्था चाहिँ यी पुराना कम्युनिस्ट र काङ्ग्रेसले ल्याएको हो, त्यो चाहिँ ल्याएको हो।
ल्याएकै हो त्यो चाहिँ है।
किनभने यिनीहरू पञ्चायतकालमा पनि लुकेर गएर ठाउँ ठाउँमा शहीद भएर भागेर हिँडेर गोलीगट्ठासँग प्रचण्डले लडेर त्यो चाहिँ लिएर आएको भनिन्छ। यो चाहिँ ल्याएको भनिँदैन क्या, त्यो त्यत्रो दुःख गरेर लिएर आएर आफैले अर्कालाई गाली गरेर आफै डाका भएको हुनाले त्यो डाका जनताले हटाएको हो। हटाउनलाई रासोपा हामीलाई
माध्यम बनेको मात्र हो,
उपहार पाएको हो। अब उपहार पाएको हामीलाई सहजीकरण गर्नलाई सहज गर्ने एउटा ठाउँ पाइयो र आम जनताले तिनलाई फाल्नलाई के फालिन्छ?
उपहार स्वरूप हो यो मत पाएको।
सुशीला श्रीमानले संविधान संशोधन गरेर संविधानबाट स्पष्ट बहुमत आउने र स्थिर सरकार चल्ने व्यवस्थापन नगरिकन प्रत्यक्ष निर्वाचित कार्यकारीमा नगइकन चुनावमा जानु हुँदैन भनेको थियो होइन? हामीले पहिला त्यसै भनेर जम्मैले कराएको होइन, अथवा स्थायित्वको लागि ग्यारेन्टी गर भनेको थियो।
हो,
सुशीला श्रीमानले त्यो त मान्नु भएन, चुनाव गर चुनाव गर। त्यस पछाडि जनताले के गर्थे, अब तिमीहरू मिलाउन नसक्ने छौ, हामी आफै मिलाइदिन्छौँ, हाल्दे। खोइ भने यसो हेरे ठोदे एकचोटि घन्टीमा, यसो हेरे हाल्दै अहिले घन्टीमा अलिकति सिट आउला जस्तो छ, पहिलो पार्टी हुन्छ जस्तो लाग्यो भने पछाडि बहुमत पुऱ्याइदिउँ, हालिदिउँ।
बहुमत
एउटाले होइन कि 40 लाख जनताले त्यसो भनेछ क्या,
हावा मतलब केही नहेरेर सिधै घन्टीमा।
होइन? 40 लाख जनताले विवेक प्रयोग गरे हो।
ए सोचे
नेपालको संविधानले स्थायी सरकार पाउँदैन भनेको थियो, के गर्दा पाउँछ भन्दा जमैले भोट हाल्दै पाउँछ भन्ने भयो, हाल्ने
उम्मेदवार को छ थाहा छैन, भोट हालिदियो।
मतलब छैन। त्यहाँ त्यो त सामान्य उम्मेदवार को छ थाहा छैन भन्ने त त्यो मान्छे लै लैमा भोट हाले हो त्यसले, त्यस्ता पार्ने त्यो भोटलाई त मेरो मत भन्नु भएन, जित्नको लागि मात्रै काम लाग्यो हो। जस्तो हामी जस्ता व्यक्तिले हालिदिया भोट,
तपाईँले त बुझेरै हाल्नु भयो होइन?
सुन्नुहोस्, हामी जस्ता व्यक्तिले भोट हालेको र हामी जस्ता व्यक्तिले गरेको चाहिँ स्थायी सरकारका लागि सोचेर दिया हो। मैले अन्तिम पटकमा आइसके पछाडि जब मलाई रासोपाको एउटा स्टेटमेन्ट दुई तिनजनाको विज्ञप्तिहरू सुने, सुन्दाखेरि हामी प्रत्यक्षतर्फ 50 देखि 53 सिट जित्छौँ भनियो। 53 भन्ने बित्तिकै चाहिँ 50 देखि 53 सिट रासोपाले एक्सपेक्ट गर्ने बित्तिकै मलाई यो पार्टी दोस्रो बनाउनु पर्छ भन्ने भइहाल्यो।
ओहो,
किन दोस्रो बनाउनु पर्ने? 53 जित्दा पहिलो हुन्छ, हेर्नुहोस्, समानुपातिकमा उसको बढी आउँछ। यो पार्टी पहिलो बनाउनु हुँदैन भनेर लागि परे म 12 गतेदेखि
रासोपाले पहिला बनाउनु हुँदैन भनेर आयो।
हुँदैन, म 53मा को आँकडा आए पछाडि बनाउनु हुँदैन भनेर लाग्यो हो। किन लाग्यो थाहा छ तपाईँलाई?
किन?
53 उनीहरूले भनेको त्यो दिनको त्यही सब कुरो चाहिँ सही थियो भने नि के हुन्थ्यो भने तपाईँको रासोपा अहिले बहुमत बिनाको पहिलो पार्टी भएको भयो नि, काङ्ग्रेस एमाले यी जम्मै मिलेर राष्ट्रिय सभादेखि राज्य सत्तासम्ममा यिनीहरू जम्मै मिलेर यो पार्टीलाई ढुस्नुखान पारेर सिद्ध्याउँथे, जसरी रविलाई झाके। त्यो सकाए पछाडि यी के गर्थे, अब रासोपा सिद्ध्याइदिए पछाडि त अर्को फेरि त्यस्तो बन्दैन, अर्को दशौँ वर्षसम्म यी मातिएर खान्थे। त्यो खानाका निम्ति रासोपालाई दोस्रो बनाइयो भने त रासोपाले जिम्मेवारी लिनु परेन, मजबुत हुँदै आए, ट्रेनर हुँदै आए, राज्य सञ्चालन गर्नेमा पहुँच, राज्य सत्तामा पहुँच पुर्याउँदै आए। त्यो भए पछाडि यिनीहरू पनि म्याच्योर हुन्छन् र काङ्ग्रेस एमालेहरू पुराना दलहरू पनि भोलिको अहिले 60बाट 21बाट 70 पुगे, 70बाट 140 पुग्छ नि भने पछाडि अब हामीले राम्रो काम नगरेदेखि अर्को चुनावमा खाने रासोपाले हो भने पछाडि तिनले राम्रो काम गर्थे, त्यो राम्रो काम गरे तपाईँलाई र मलाई फाइदा हुन्छ। अर्को पटक रासोपाको बिग्रिँदैन, त्यो दोस्रो आउँछ। पहिलो हुने सवालमा मात्रै यो भनाइ हो मेरो, फेरि बहुमत आउने भने पछाडि त मलाई चाहिएन, फेरि मलाई काङ्ग्रेस जितोस् हारेको मतलब छैन, मलाई केस लागेका मान्छे हार्नुपर्ने हो, अरू जोसुकैले जितोस् मलाई मतलब थिएन होइन।
सपना।
जस्तो रिफर्म गरेर नेपाली काङ्ग्रेसले 106 जना नयाँ मान्छे पठायो, इमान्दारीपूर्वक काम गर्छन् भने ती नयाँ मान्छेलाई नजित भनिनँ मैले, सक्छौ भने जितेर आऊ। अब रासोपाले आफैले बहुमत पुऱ्याइसके पछाडि चाहिँ मेरो गुनासो छैन। अब काङ्ग्रेस एमाले सक्दैन नि ती बुढा दलहरूले होइन।
बुढा भइसक्यो अब दल।
अब कस्तो कुरो नि, बुढा दल त हो नि, यो सानो दल साना पार्टी भनेर भने होइन, साना दलहरूको ग्याङमा प्रचण्डले राखे होइन।
9 सिट अहिले त एमालेको प्रत्यक्षमा।
अनि 9 सिट ल्याउनु कत्रो त। अनि हिजो चाहिँ रासोपा 14 सिट ल्यायो, के राप्रपा 14 सिटको र जसपा 13 सिटको चाहिँ साना दलहरू, यो चाहिँ कत्रा ठुला भयो त 9 सिटे र 8 सिटे।
अब ठुला भनेका दलै नहुने भयो त राष्ट्रमा बाहेक कस्तो भयो त्यो हेर्नु त।
ठुलो दल ठुला होइन, अब ठुलो दल र भुरा दल।
ठुलो भनेको एउटा मात्रै भयो होइन, ठुला भनेको धेरै भयो, धेरै भयो।
ठुला भनेपछि धेरै हुन्थ्यो, पहिला 3टा थिए ठुला दल थिए, अहिले ठुलो दल र भुरा दलहरू। अब भुरा दलहरूले अब त अप्ठ्यारो पार्दैनन्।
अब यिनीहरूले 87मा बहुमत ल्याउने गरी काम गर्नुपर्छ, मेरो मान्यता यति हो।
त्यसपछि 92मा
92 फेरि यसै गरी नेपाली काङ्ग्रेस उसको यिनीहरूको होइन तयार भएर बस्ने। यो अहिले पटकको जुन छ नि काङ्ग्रेस एमालेलाई धक्का दिएको छ नि रासोपाले, यसलाई 92मा दिने हो, होइन 87मा होइन, 92मा।
राजनीतिमा वेट एन्ड सी हुन्छ है,
होइन कुर्नुपर्छ 10 वर्ष। 87मा यसले पुनः बहुमत ल्याउनलाई कति राम्रो काम गर्नु पर्ला हेर्नुहोस् त। अहिले जनताका गुनासाहरूलाई कम्तीमा 50% भन्दा बढी त सम्बोधन गर्नु पर्ला नि त। धुन्देले नगरे हुनाले धुन्दिया पार्टी सिद्धि होइन।
धुन्दे भने कुन धुन्दे फेरि?
त्यो लोपोन्मुखको अध्यक्ष
लोपोन्मुख कुन लोपोन्मुख भने कुन फेरि?
अहिले यहाँ सदनमा आएको छ नि त एउटा अध्यक्ष जितेर, अरू सबै गए
ए प्रचण्ड भन्नुभयो तपाईँ?
हो।
प्रचण्ड 10,000 मत लिएर जित्नुभयो भने त रुकुम पूर्वमा, यो त कम भएन र, एकदमै मत कम भयो है उहाँको चाहिँ।
होइन त्यो त पशुपति, जसरी पशुपतिनाथले यी सबै जनतालाई स्थायी सरकार दिनलाई एकोहोरो मती लगाइदिनु भयो, त्यसै गरी यी रासोपालाई अझै नबिग्रियोन् भनेर पशुपतिनाथको सन्देश हो त्यो, प्रचण्डलाई जिताएर ल्याउने, नत्र प्रचण्डलाई बुद्धि कुबुद्धि लगाएर चितवनमै उठाउँथे, त्यहाँ हराइहाल्थे क्या।
कसरी बुझ्ने यसलाई?
हेर्नुहोस् है, रक्षा गरे त्यो पनि रासोपाको लागि, प्रचण्डको रक्षा गरे होइन नि, रासोपाको रक्षा गरे
पशुपतिनाथले रक्षा गरिदिएका हुन्थ्यो ए राजसभाको लागि। कसरी? उहाँले भन्नुभएको छ कि राजसभाको नेतृत्व अब मैले गर्नुपर्छ, तपाईँले यसलाई भन्न खोज्नु भएको?
हो। उनलाई लिएर आएर अब माथि राख्नुपर्छ, अनि रासोपाले दिनौँ उसलाई 5 वर्ष देख्नुपर्छ। जनतासँग भोट लिएर जनतालाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर जनतालाई आशा देखाएर भोट लिएर आएर परिवारको र आफ्नो मात्रै स्वार्थ पुरा गरौँ भने हालत यस्तो हुन्छ भनेर देखाउनुलाई भगवान्ले त्यहाँ।
ए त्यो देखाउनलाई आफै अगाडि
रासोपाले त दिनौँ देखे पछाडि अनि ओहो झसङ्ग हुँदै जनतालाई बदमासी गर्नु हुँदैन है, हालत यस्तो हुन्छ भन्दै त्यो सजग गराउनुलाई के दिनौँ दिनौँ 5 वर्ष सजग गराएर रासोपालाई बाटो नबिराउ है, बाटो बिरायो भने हालत त्यस्तो हुन्छ भनेर जिताएको
गलत के एउटा चाहिँ सशक्त प्रतिपक्षको लागि जिताएको।
हो। महाभारत युद्धमा के भनिन्छ भने नि महाभारतलाई 5औं वेद भनिन्छ, किनभने युद्धले ध्वस्त मात्रै बनाउँछ, यो 5औं वेद हो। भाइ फुटे गवार लुटिन्छ, अपराध गर्नेको अन्त्य निश्चित छ। यो ज्ञान दिनलाई पो भागवत लिखित रूपमा राख्या चाहिएन। इतिहास किन लेख्या? इतिहास लेख्दाखेरि इतिहास भनेको चाहिँ तत्कालीन अवस्थाका राम्रा नराम्रा दुइटै पक्षलाई राखिन्छ, दुवै पक्षलाई। राम्रो गर्ने मान्छेको इतिहासमा स्वर्ण अक्षरले नाम लेखिनेछ होइन। इतिहासमा जहिले पनि गद्दार पुष्पलाल भनेर लेख्या हुनाले अहिलेसम्म त्यही एउटा किताबले गर्दाखेरि मोहन विक्रम कि को भन्ने राष्ट्रिय राजनीतिमा यी कम्युनिस्ट सबैका गुरु जम्मैका घर बनाए, उनी ठुलो ठुलो हेरेर बसेका छन्। इतिहासले त्यसरी मान्छेलाई सम्बोधन नगरिकन राख्छ। 2045 सालमा बहुदल आउनुभन्दा 6-8 महिना अगाडि क्याम्पस चिप पाए पछाडि किन नजाने त भनेर तत्कालीन अवस्थाको युवा एउटा केटाले क्याम्पस चिप बनेर जाँदाखेरि फर्केर आए पछाडि जिन्दगीभर कम्युनिस्टले गाली गरे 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 डाक्टर सुरेन्द्र केसीलाई, बुढालाई जहिले पनि के भने यो पञ्चायतमा छिर्या भनेर पेल्या पेलै गरे। तर त्यो उनको त गल्ती थिएन त्यो, किनभने व्यवस्था पञ्चायत थियो, उनी पढेका थिए, जिम्मेवारी कलेजलाई जाहिर खानुपर्छ, जाहिर खाँदाखेरि कलेजले जिम्मेवारी दियो, जिम्मेवारी वहन गरे हो नि त। तर बहुदल आयो फेरियो, त्यो बेला लास्टमा गएर पञ्चायतका बेला पञ्चायतले नियुक्ति गरेर खाएको भएको हुनाले यिनीहरूले पेले। जस्तो प्रकाश चन्द्र लोहनी पञ्चायत जाने बेलाका ऊ थिए, तर यो देशको खाका भएको व्यक्तित्व थियो नि त, त्यो सम्पत्ति त जोगाउनु पर्थ्यो नि त हामीले। जस्तो तपाईँलाई थाहा छ अहिलेसम्म पनि सरकारले बनाएको छैन, खुरकोटमा सहर बनाउने भनेर जति बेला खुरकोटमा कोहीबाट पनि दुई रात के 12 देखि 14 घन्टा नहिँडिकन हाइवेबाट गाडीबाट ओर्लेर 12 देखि 14 घन्टा नहिँडिकन कतैबाट पनि पुगिँदैन थियो। त्यो ठाउँमा नयाँ सहरको परिकल्पना गर्ने मान्छे को? प्रकाश चन्द्र लोहनी। पञ्चायतकालको अन्त्यमा देशमा 10वटा 15वटा सहर बनाउने, ती सहरसँगलाई होइन ठुला र चौडा बाटाहरूबाट होइन जोड्ने, त्यतिखेरको खाका बन्या हो त्यो हाइवेहरूका संरचनाहरू, बाटाहरू।
दूरदर्शी हुनुहुँदो रहेछ, तर उहाँको त पदै भएन त।
अनि सुन्नुहोस् है, अनि त्यो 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 बाटाहरू कनेक्टिभिटीहरू जोड्ने भनेर त्यो बेला राख्या हो हाइवे। यो छ नि राष्ट्रिय हाइवेहरू 25-25 मिटर दायाँ बायाँ केही गर्न नपाउने 82को,
प्रकाश चन्द्र लोहनीको
अनि शाखा हाइवेमा 15 मिटर 7 मिटर। यी बाबुराम भट्टराईहरू, यो बालेन शाह, अनि त्यस पछाडि गएर केशव स्थापित, यिनीहरूले त ती घर भत्काउन गए नि, त्यो कानुनलाई टेकेर घर भत्काउन गए यिनीहरू सडक सीमा भनेर।
त्यो कानुन बनाएको कसले? प्रकाश चन्द्र लोहनीले।
पञ्चायतले परिकल्पना एकचोटि सोच्नुहोस्, उयो यतापट्टि छ या डोल क्षेत्र जहाँ सिम छ त्यसलाई डोल क्षेत्र, बालाजुमा बस पार्क बन्यो नि, त्यहाँ घर नबनाउन पाउने ठाउँ हो।
त्यो त निकै
परिणाम के भयो? 72को भूकम्पमा बालाजु क्षेत्रमा घर हटावे
भाषिए।
भाँसिए। सागबारी खोलाको छेउको खोलाको मापदण्ड 40 मिटर कसले राखे? त्यति बेला राखे। अहिले बालेनलाई गाली गरियो नि, त्यो नियमलाई यिनले आए पछाडि मिचेर बिसा घटाएको। अनि त्यो अहिले पानी परेको दिन खोलोले घरभित्रै खोलो पठाएको। हिजोको दिन त घरभित्र खोलो पठाउने त नीति त कति गर्नुपर्छ पहिल्यै सोचेको छ त त्यहाँ। त्यही भएर त भन्छु नि म, यिनले प्राप्त उपलब्धिको संरक्षण गर्दै होइन, संरक्षण गर्दै त्यसलाई परिमार्जन गर्दै, समयअनुसार परिमार्जन गर्दै अनि त्यस पछाडि गएर नयाँ नयाँ सोचहरूको विकास गर्दै लिएर गएको भएदेखि कहिले पनि दृष्टिभ्रम हुँदैन थियो, के दृष्टि थकान हुँदैन थियो, नयाँ नयाँ कुराको आश हुन्थ्यो। जस्तो हरेक कक्षा पास गर्दै जाँदा नयाँ नयाँ कुराहरू सिक्दै जाँदाखेरि जति सिक्दै गयो त्यति आनन्द आउँथ्यो नि त। स्कुल पढ्दाको छुट्टै आनन्द थियो, कलेज पढ्दा छुट्टै, माथिल्लो लेभल पढ्दा छुट्टै, त्योभन्दा माथिल्लो लेभल छोड्दा छुट्टै, अनि यता पिएचडी गर्न लागिसके पछाडि फिलोसफी लिँदाखेरि छुट्टै आनन्द आउँथ्यो र पनि फुर्सद हुन्थ्यो। दोस्रो फिलोसफी गर्थ्यो मान्छेले, दुई विषयमा डाक्टरेट भन्छौँ नि हामी। त्यस्ता बेला कहिले पनि थकान हुँदैन क्या, उपलब्धि थप गराउँदै लिएर जानुपर्छ।
तर त्यो अवस्था आएन।
यहाँ त के गरियो, पञ्चायतले गरे भने चाहिँ जम्मै गलत, अब गौतमले गरे भने चाहिँ जेसुकै भए पनि गलत हुन्छ हुँदैन। प्रचण्डले उठाएका सवालहरू पनि धेरै कुराहरूलाई छोड्न पाइँदैन, सम्बोधन गरेर लिएर जानुपर्छ होइन। जस्तो समावेशिता, तर यो पाराले होइन, त्यो समावेशी उठ्नुपर्छ 10 वर्षमा। तपाईँको दलित एउटालाई सांसद बनाएर दलित उद्धार हुँदैन, दलितहरूलाई एउटा सांसद होइन, पुरै समुदाय माथि उठ्ने प्रोग्राम बोकेर आउनुपर्छ। दलितलाई कोटा छुट्याइदिने, 2% कोटा छुट्याइदिएर एउटा दलितले जागिर खान्छ, जागिर खाने दलित एउटा दलितले जागिर खाएर पुरै दलित समुदायको उत्थान भयो, जो हिजोदेखि उत्पीडनमा छ, अहिले पनि उसको क्षमता छैन, सांसद बनाउने होइन। अहिले म 4 वर्ष अगाडिदेखि कुरो उठाइरहेको छु, दलित कोटा हटाइदेऊ, सुन्नुहोस् है, दलित कोटा हटाइदियोस्, दलित आयोग हटाइदेऊ, त्यहाँ लाग्ने खर्च जम्मै हटाऊ, दलितको नामबाट प्रत्येक विद्या क्षेत्रमा, अहिले त पर्दैन, धेरै अगाडि आइसक्यो, मैले पहिला उठाएको कुरो चाहिँ के थियो भने प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 500 जना दलितहरूलाई मात्रै पढ्ने आवासीय विद्यालय बनाऊ, सबै राज्यले बजेट हालिदिउँ
किन? दलितहरूलाई मात्रै फेरि त्यो विभेद भएन र?
मात्र। सुन्नुहोस् न, आवासीय विद्यालय बनाऊ, एउटा निर्वाचन क्षेत्रबाट 500 जना दर ल्याउँदा 165वटा निर्वाचन क्षेत्रबाट 500 जनालाई तपाईँले एसइसी गराउनु भयो भने एक सालमा त्यति गराउनु भनेदेखि दलितसँगै बाँकी रहँदैन। अब पढे लेखेर आइसकेपछि दलित समुदायबाट जन्मेर आएर प्रकाश सरपुरले गीत गाउन सक्छन्, रिमा विश्वकर्माले एनाउन्स गर्न सक्छन्, कुलमा जनजातिबाट कुलमान घिसिङले विद्युत प्राधिकरण चलाउन सक्छन् भने सबैले सबैलाई सक्ने भयो नि, घृणाको पात्र बन्दैन क्या। कोटामा गएको भने घृणाको बनाउँछ, त्यस कारण उठाउ। यो त अहिले कोटा भनेर हालिदिए पछाडि ए यो कोटामा आएको रहेछ। डाक्टर भएर आइसक्यो, नाम हेऱ्यो, ए यो त सरकारी कोटा परेको रहेछ, यो जान्ने भएर आएको होइन, यो कोटामा परेर आएको मान्छे त्यो मनोविज्ञान भयो, त्योसँग उपचार गराउनै जाँदैन।
ए त्यो मनोविज्ञान भयो होइन, हेपिदिन्छ मान्छेले।
त्यो अहिले डाक्टर हुँदाखेरि झन् बढी पीडा खानु पर्यो उसले।
ओहो,
जस्तो ओलीले अहिले 58,000ले हार्याभन्दा पीडा डाक्टरमा नाम निकालेर डाक्टर कोठा बिरामी जचाउन आउने बेला माथिको बोर्ड हेर्दाखेरि परिवार देखे पछाडि त्यो डाक्टर कहाँ छिर्न नचाहेर मान्छे अब भोलि जचाउँला भनेर हिँड्यो भने त्यो झन् कति पीडा हुन्छ त्यो,
ए यो त लङ लास्टिङ समस्या भयो त होइन, यो मनोविज्ञानले त मान्छेलाई त
होइन? जिन्दगीभर कहिले पनि त्यसको अन्त्य हुँदैन,
बाफ रे बाफ, यो त ठुलो समाजमा त यो त कोटा त सिस्टम त अन्त्य गर्नै पर्ने भयो त्यसो भए त।
गर्नु पर्दैन। भने पछाडि हामीले के गर्नुपर्छ भने उनीहरूलाई क्षमता, जस्तो 500 जना मध्ये 10 जनाले आफै लिखित गरेर नाम निकाल्ला नि त। कुलमानी घिसिङलाई, त्यो कुलमानी घिसिङ तपाईँको जनजाति कोटा परेर आएको इन्जिनियर हो र?
होइन, क्षमताले।
क्षमताले आएको इन्जिनियर होइन। क्षमता अभिवृद्धि गराइदेऊ। जुन जुन क्षमताले जहाँसम्म एडजस्ट गर्छ त्यतिसम्म एडजस्ट गर्दै जान्छ। अब कसैले पनि त्यसलाई इन्कार गर्न पाउँदैन। एक। दोस्रो, ज्ञान भयो जागिर पाएन, आफै व्यवसाय गरिहाल्छ नि। दुर्गा प्रसाईको व्यवसाय तपाईँलाई थाहा छ नि। अब जनजातिको छोरो हो नि त मिनबहादुर गुरुङ, राज्यले सहयोग गरेर पैसा हालिदिए, गुरुङ त जनजाति समूहबाट होला नि त। मिनबहादुर गुरुङलाई राज्यले गरिदिए, अनि काठमाडौँका नेवारहरूलाई जनजाति भएको कारणले व्यवसाय गरेर माथि पुगे।
त्यो त होइन, त्यो त होइन।
कल्याण श्रेष्ठ जनजाति कोटाबाट पुगेर प्रधान न्यायाधीश भए हो, अध्ययन गर्दै जम्मै गएका होइनन्, होइन
कोटा सिस्टमले पाएको उपलब्धिलाई पनि शून्य पुर्याउँदो रहेछ है,
हो। भोलि बिहान उसको जीवनभर उत्रिँदैन क्या त्यो दलित पनि क्षेत्रबाट, ऊ जतिसुकै क्षमता भए पनि
ठुलो इस्यु रहेछ त्यसो यो।
उसले तपाईँको दलितको छोरोबाट पढ्यो, 89% लिएर आएर पास गर्यो, एक नम्बरमा आयो, थाहा पाउनेले मात्रै त्यो माथि बोर्डमा देखे पछाडि यो मान्छे जान्ने हो भनेर छिर्छ, नत्र त्यो थर देख्ने बित्तिकै
इग्नोर गर्न थाल्छ।
तपाईँको यहाँ थर राणा राख्ने बित्तिकै राणाकी छोरी भन्ने पछाडि मान्छे राणा भन्ने बित्तिकै एकैचोटि धनी छ भन्ने कुरो हुन्थ्यो। जङ्गबहादुरकै सन्तानहरू जति गरिब कोही पनि छँदै छैन अहिले, हो। त्यो हुँदैन क्या, यी कुराहरूलाई मिलाउनु पर्ने हुन्छ। यो अब राज्यले मिलाउँदै लिएर गयो भनेदेखि चाहिँ सबैभन्दा राम्रो आत्मसन्तुष्टि, आत्मसम्मानलाई अगाडि बढाउनु पर्छ।
हस्, thank you so much, धेरै लामो कुराकानी भएको छ है।
हस्, नमस्कार।